प्रभुले काम गर्दा सुरु गर्दो रहेछ है। अनि त्यसरी प्रभुको अभिषेकलाई बोक्दै गर्दा धेरै चाहिँ एउटा पावरफुल आफूलाई फिल हुँदै गर्छ। अनि हामीलाई कसैलाई छुनु नपर्दो रहेछ। अनि यहाँ पनि हामी हेर्न सक्छौँ, कसैलाई छुन्न सरले कसैलाई के भन्दैन, टाढोबाट नै प्रभुको अभिषेकले, पवित्र आत्माको कुरोहरूले है, अनि एन्जल्सहरूको कुरोहरूले, जो एन्जल्सहरूको कुरा हामी सिक्दै थियो अनि त्यो कुरो एन्जल्सहरूले आफै काम गर्दो रहेछ भन्ने हामीले थाहा गर्नु सक्यो। अनि त्यस्तै गरेर यो प्रोफेटिक स्कुलमा बस्दै गर्दा नि अनि मैले अब हामी सानोबाट सुन्दै आएको हो नि त, एन्जलको बारेमा, अनि ग्याब्रियल, माइकल अनि लुसिफर, अनि हामी तिनवटा नै एन्जल माइन्डमा तिनवटा नै थियो। अनि मैले सोच्थेँ यही नै हो, यही नै हो। तर यहाँ आउँदै गर्दा त तिनीहरू त आर्क एन्जलहरू पो रहेछ है। अझै उहाँभन्दा नि माथि माथि एन्जल्सहरू त हामीले जस्तो कि त्यो सेराफिमहरू है, करूब दूतहरू, त्यसरी अझै हामीले यो कुरोहरूलाई मैले सिक्नु सकेँ कति थुप्रो एन्जल्सहरू रहेछ। अनि विभिन्न एन्जल्सको चाहिँ विभिन्न कामहरू रहेछ भन्ने कुराहरू, पावर्स एन्जल, भर्चुअल्स एन्जल्सहरू होइन, अनि हामीलाई छुटकारा दिने एन्जल्सहरू, सबै एन्जल्सहरू अलग अलग रहेछ। अनि कसलाई कहाँ चाहिँ प्रयोगमा लिएर आउने भन्ने कुरोहरू, त्यो कुरोहरू सिक्नु सक्यो नि। अनि हामीले चाहिँ हमेसा कसैलाई हामी प्रार्थना गर्न जान्छौँ, हामी के गर्न जान्छौँ भने चाहिँ हामी हमेसा चाहिँ प्रभुलाई हामी अडाउँदो रहेछौँ। अनि हामीले मैले यो कुरा जान्नु सकेँ, प्रभु चाहिँ हाम्रो नोकर होइन, हामी चाहिँ प्रभुले हाम्रो निम्ति स्वर्गदूतहरू दिएको छ, अनि हामी त्यो स्वर्गदूतलाई हामी अडाउनु पर्छ भन्ने कुराहरू म सिक्दै थिएँ। अनि प्रोफेटिकको कुरोहरू अस्ति सिक्दै सरले हामीलाई बताउँदै थियो। अनि त्यो सिक्दै गर्दा नि अनि मलाई धेरै के मन पर्यो भन्दाखेरि नि, प्रोफेटिक हुनुको लागि चाहिँ नि सबसे पहिला चाहिँ हाम्रो आँखा, हाम्रो कान अनि हाम्रो मुख चाहिँ सही हुनुपर्छ। अनि हामीले जे हाम्रो आँखाले हामी देख्छौँ हाम्रो माइन्डमा त्यही पस्छ भन्ने कुरा मलाई दामी लाग्यो। त्यो सही पनि हो। अनि हामीले जे हामी हेर्छौँ हाम्रो माइन्डले त्यही काम गर्छ। हामी नराम्रो हेर्छौँ भने हाम्रो माइन्डले पनि नराम्रो सोच्छ, अनि यहाँ पनि नराम्रो नै हामीले विचार गरिहाल्छौँ है। हाम्रो कानले नराम्रो सुन्यो भने यहाँ पनि नराम्रो थट्सहरू आइहाल्छ, अनि यहाँ पनि पसिहाल्छ। अनि त्यसको बाद यहाँ र यहाँ, यो र यसले काम गरेपछि यहाँबाट फेरि नराम्रो हामी बोलिहाल्छौँ। अनि त्यो कुरा मैले सिक्नु सकेँ कि हाम्रो यो तिनवटा कुरोहरू चाहिँ एकदम चाहिँ प्रोफेटिक हुनु जरुरी छ। हामीले जब वचन हेर्छौँ भने चाहिँ हामीलाई हाम्रो शब्दबाट वचन नै निस्किन्छ, अनि वचन सुन्छु भने चाहिँ यो शब्दबाट चाहिँ वचन नै निस्किन्छ भन्ने कुरोहरू मैले थाहा गर्नु सकेँ यहाँ आएर। अनि